नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक घटनाक्रममा केन्द्रित रहनेछ। आज बिहिबार पनि हो। ओली र लेखकलाई आजसम्म सम्पूर्ण अनुसन्धान पुरा गर्नका निम्ति एउटा परमादेश पनि भएको थियो। ओली लेखक छुट्छन् कि छुट्दैनन् भन्ने खालको एउटा कुरा छ, वा चाहिँ फेरि सरकारी वकिलले अर्को अभियोग दर्ता गराएर पूर्वपक्षका लागि थुनामा राख्न आदेश आउँछ वा चाहिँ के हुन्छ, उहाँहरूलाई चाहिँ रिहाई गरिन्छ कि के हुन्छ भन्ने कुरा यतिखेर छ, किनभने अनुसन्धान जारी छ, चलिरहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि पेचिलो भएर उठ्या छ। शेरबहादुर देउवा दम्पतिलाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने तयारी गरिएको छ। पक्राउ पुर्जी जारी भइसकेको छ। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति पनि छानबिन हुँदैछ। पूर्व विशिष्ट र उच्च पदस्थहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ। करिब 8 देखि 10 हजारसम्म व्यक्तिको चाहिँ सम्पत्ति छानबिनका लागि सरकारले तयारी गरिरहेको विषय आएको छ। समग्रतामा हेर्दा सरकारको एक्सन कस्तो छ? बालेन सरकारले हिजो मात्रै सम्पूर्ण देशका राजनीतिक राजदूतहरूलाई बोलाएर एक किसिमको कूटनैतिक सम्बन्ध स्थापनार्थ जुन किसिमको वार्ता विमर्श गरिएको छ, यसले पनि नेपालको परराष्ट्र नीति र कूटनीतिक सम्बन्धलाई मलजल गर्न टेवा पुर्याउने अपेक्षा समेत लिइएको छ। र पुराना राजनैतिक दलले जुन किसिमको जग तयार गरे त्यो जगको त्यो मत आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर खनिएको छ भन्ने खालको पनि भाष्य निर्माण भइरहेका बेला समग्र नेपालको राजनीति, भूराजनीतिक अवस्था, मध्यपूर्वको तनाव र पुराना राजनीतिक दलको अहिलेको हविगतका पेरिफेरीमा बहस गर्न नेकपाका नेता पूर्व मन्त्री मेटमणि चौधरीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
नमस्ते।
चुनावपछिको दिनचर्या कस्तो हुँदैछ मेटमणि चौधरीजी?
होइन, ठिकै छ नि,
आराम गरिरहनु भएको छ अहिले, विश्राम?
फेरि घाट गर्ने अहिले पार्टीको मिटिङ चलिरहेको छ।
दुई पटक विजयी हुनुभयो होइन?
दुई पटक हो।
तर यो पटक चाहिँ सोचेको थिएँ, सोच्नु भएको थियो म पराजय हुन्छु भनेर?
होइन, म सोचेको थिएन। जनताहरूको बिचमा जनताहरूको रेस्पोन्स राम्रै आएको थियो र मैले पनि खासै जनताहरूको लेभलबाट गुनासो हुने गरी काम भएको थिएन। सन्तुष्टि खुसी नै हुनुहुन्थ्यो। तर कहिलेकाहीँ अब मै मात्र जित्ने, कति जिताइराख्ने भन्ने पनि भाव होला।
यसरी पछाडिनुको पछाडिका कारणहरू के हुन् तपाईँहरू?
एउटा त अब नेपालको जुन नेसनल पोलिटिक्सको जुन साइकोलोजी छ, सबैभन्दा ठुलो यो भूमिका यो मनोविज्ञानले त्यो खालको भूमिका खेल्यो। र दोस्रो कुरा नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि साम्राज्यवादीहरूले एउटा प्री प्लानको साथ अगाडि बढेको छन्। अब त्यो चक्रव्यूहमा पनि त्यो चक्रव्यूह,
होइन, यो आधार त तपाईँहरूले तयार गर्नुभयो नि त, यस्तो हुने आधार चाहिँ होइन। तपाईँहरूले देशमा जनताहरूमा वितृष्णादेखि लिएर भ्रष्टाचारदेखि लिएर कुशासनदेखि लिएर त्यसको मुख्य पात्रहरू त तपाईँहरू हो नि त, होइन?
यसमा त कुनै समस्या छैन, हामी नै हो, हामीले नै जनताहरूलाई अब केही नभएको त होइन, धेरै भएको छ।
यो अवस्था ल्याउनुमा चाहिँ सबैभन्दा ठुलो पात्र, सबैभन्दा ठुलो श्रेय कसलाई गयो?
र सबैभन्दा ठुलो कुरो त अब केपी ओली नै हुन्। यिनको बोलीको क्षुद्रता, यिनले गर्ने व्यवहार, यिनले नेतृत्व गरेको सरकारको बेला विपक्षीहरूले गरेको दमन, खिसी टिउरी, अब यिनी सबै खालका धेरै उनी जब सत्तामा आए त्यो बेलादेखि यिनको व्यवहार खप्पिँदै खप्पिँदै थप्पिँदै थप्पिँदै जाँदा अब यो खालको मलजल हुने अवस्था अथवा मल लाग्ने हरियो हुने ठाउँमा पुगेको ठम्याइ हाम्रो छ।
ओली मात्रै हुन् यसको कारक?
यसको कारक त
प्रचण्ड, माधवकुमार नेपाल, शेरबहादुर देउबा लगायतका अन्य नेताहरूको गुणदोष छैन यसमा?
नै यसमा सबैभन्दा ठुलो अब केपी ओली नै हुन्, सबैभन्दा ठुलो, जसको कारणले आज उनी जेलमा जानुपर्ने अवस्था आयो, सिर्जना भयो होइन।
त्यो त प्रतिशोध हो भनेको छ एमाले।
जे होस् त्यो ठाउँमा त पुग्यौ नि। त्यसपछि अब योबाट स्केपमा देउबा पनि अथवा नेपाली काङ्ग्रेस हुन सक्दैन, किनकि पछिल्लो कालमा सुरुमा त काङ्ग्रेसको भूमिका राम्रै थियो, प्रेजेन्टेसन यताउता। अब करप्सनको एङ्गलबाट हेर्दा ऊ पनि एकदमै करप्टेड पार्टी नै हो, तर त्यो करप्सनले, त्यो करप्टेड साइकोलोजीले जनतालाई धेरै टच गरेको थिएन, छोएको थिएन।
कङ्ग्रेस
पछिल्लो अवधिमा केपी ओलीसँग लागिसकेपछि उनको पनि प्रस्तुतिकरण एकदमै अरूलाई डिमोरलाइज गर्ने, ओली ओली जस्तै बन्न खोज्ने देउवा भने काङ्ग्रेसका धेरै मान्छेहरू त्यो खालको उन्माद जस्तै।
को देउवाजीले?
र पछिल्लो अवधिमा हाम्रो अहिले हामी संयोजक हामीले अब मिटिङमा कुरा पनि गरिरहेका छौँ।
मुख्य पात्र त तपाईँको संयोजक पनि हुन् नि प्रचण्डजी।
उहाँ मुख्य पात्र होइन, मुख्य
कति कुन दिन सरकार ढल्छ, कुन दिन उहाँको मुड परिवर्तन हुन्छ, कुन दिन चाहिँ होइन काँचुली फेर्नुहुन्छ थाहै नहुने।
मुख्य पात्र त ओली नै हो, त्यसपछिको मुख्य पात्र काङ्ग्रेसै हो, त्यसपछिको जुन पटक पटक समीकरण चेन्ज गर्ने कुरा, अब एउटा पार्टीबाट आएको छ, अर्को पार्टीसँग गठजोड गरेको छ, फेरि 3 महिनामा अर्कोतिर गएको छ, फेरि 6 महिनामा अर्कोतिर गएको छ।
सेकेन्ड,
अब यसमा हाम्रो भूमिका पनि छ होइन।
कहिले माधव नेपाललाई बाटोमा छोड्या छ, कहिले ओलीलाई छोडिदिया छ। प्रचण्डजीको पनि त ड्रास्टिक चेन्ज त हो नि त त्यतिखेर, राजनीतिक छलाङ भन्ने कि त्यसलाई चाहिँ के भन्ने हो त्यो।
यसलाई अब अस्थिरता हो, अब यसलाई करेक्सन गर्ने ठाउँमा हामी पुगेका छौँ, यो बेठिक हो भन्ने ठाउँमा आइपुगे।
तर फेरि आफू पनि फ्याट्ट जितेर आइदिनु भयो पूर्वी रुकुम पुगेर होइन,
नै त्यो त जित्नुभयो, राम्रै हो नि त जित्ने कुरो त।
आफू चाहिँ सेफ जोनमै हुनुभयो क्या उहाँ चाहिँ होइन, संसदमा उहाँको उपस्थिति रह्यो होइन।
नै ठिक छ, जित होइन, हाम्रो कम्तीमा सबै संयोजकहरू, सबै अध्यक्ष, मुख्य व्यक्तिहरू हारेर हाम्रो जित्ने कुरो त हामी खुसी नै छौँ। तर हिजोको दिनमा जुन प्रकारको हाम्रो बिहेभ भयो, एक्टिभिटी भयो, एक्सनहरू भयो, त्यो एक्सनले हाम्रो लागि प्रत्युत्पादक भयो। जबकि हामीले अब समानुपातिक
तपाईँका सुरक्षित क्षेत्रहरू, कोर एरियाहरू पनि त भत्किए आज किल्लाहरू।
नै गयो होइन, अहिले त नभट्केको चिजै छैन, बाँचेको के छ र? बाँचेको त केही छैन। अब तराईका कुरा हो भन्नाले अब त्यस्तो कहिलेकाहीँ हुन्छ यस्तो चिज, कहिलेकाहीँ बाली पनि कुनै परिस्थिति कस्तो आइदिन्छ भने मौसम सबै बालीहरू सखाप हुने, डढेलो लाग्ने, जल्ने, बाली नलाग्ने, बाली नठहरिने, त्यो बेला पनि कहिलेकाहीँ त्यो मौसम आउँछ।
उदेक लाग्दो हो होइन अहिले हेर्दाखेरि।
अहिले राजनीतिक मौसम त्यस्तो देखिएको छ, पुराना पार्टीहरू सबै सकिने, नयाँ राजनीतिक दलहरू उदाउने, राइज हुने, त्यो कहिलेकाहीँ यस्तो अवस्था आउँछ।
हो, तपाईँहरू त अब कमजोरै बन्नुभयो नि त होइन, इतिहासकै कमजोर बन्दै जानुभयो अहिलेको अवस्थामा त।
नै सङ्ख्यात्मक हिसाबले त हामी कमजोरै देख्यौँ त, यसमा त सोध्ने कुरै छैन नि। कति कति हो, 40-50वटा सिट जित्ने ठाउँमा आज 8वटा होइन, 8वटा त हो, यो 8वटा सिट हामीले जितेका छौँ भनेपछि हाम्रो ग्राफ हो, जबकि हामीले एकदम हो 35 सिट, एकदम मिनिमम 35 सिट हामीले डाइरेक्टतर्फ जित्ने कुरा थियो।
उठ्न पनि त गाह्रो छ नि त अब त। आठवटा कति जित्यो भन्ने पनि थाहा छैन होइन, त्यो अन्दाजै छैन त जित्ने भन्ने थियो होइन। यो कसरी आयो आधी?
त्यही नै
तपाईँ त आफै इलेक्टेड हो, के अरे चुनावमा होमिएको व्यक्ति हो होइन, कस्तो माहौल रह्यो क्या, अनुभव सुनाउनुहोस् न अलिकति। यस्तै थियो सुरुवातदेखि रासोपाको लहर?
होइन, यस्तो थिएन, यो 2 दिनमा चेन्ज भएको। अब कस्तो हो भने खेम सर, दलहरू सधैँभरि जनतालाई धोका दिएको जस्तो, धोका दिए दिएनन् त्यो त अब जस्टिफाइड होला होइन, हो पण सबै चिज भयो नि त।
धोका दिए जनतालाई, आश्वासन बाँडे होइन, के के गरे गरे नि। ओलीजी नै हेर्नु न, झापामा 50,000 मतान्तरले पराजित हुनुभयो हेर्नुहोस् न इतिहासमा।
त्यही त भनेर यस्तो यस्तो भयो। अनि अहिले जनताले बदला लिए र जनताहरूको के थियो भने अब यिनी पार्टीहरू एकदमै बदमासी गरे, पर त्यो खालको मनोविज्ञान भयो, यिनीहरू करप्टेड छन्, काम नलाग्ने मान्छेहरू हुन्, त्यसैले यसको विकल्प खोज्नुपर्छ भनेर मान्छेहरूले लाग्यो।
साइलेन्स किलर बने जनताहरू।
अब सबै पार्टीका सबै एमपीहरू अथवा क्यान्डिडेटहरू करप्टेड त थिएनन्, अथवा कम्पेयर गर्ने हो त योभन्दा धेरै करप्टेड त घन्टी पार्टीकै उम्मेदवारहरू थिए। आज पनि
कहाँ करप्टेड हुन्छ नि उहाँहरू त, उहाँहरूको त क्लिन छ नि सबै कुराहरू अहिले।
नै क्लिन भनिया छ। तैँले पनि तपाईँहरूले सुन्दै हुनुहुन्छ, धेरै ब्ल्याक लिस्टेड मान्छेहरू नै अहिले उम्मेदवार मात्र निर्वाचित भएका छन् होइन, कम्प्लेन नभएपछि न जोग्य छन्। त्यसपछि कम्प्लेन अथवा बेठिक कुरा, नेगेटिभ कुरासँग नजोडिएका मान्छेहरू
होइन, राजसभाका सभापतिले त भन्नुभएको छ नि यस्ता व्यक्तिहरू छन् भने हामी कारवाही गर्छौँ होइन। हिजो ढाका कुमारहरूलाई चाहिँ कारवाही गरे हो नि त होइन राजसभाले।
होइन, उहाँ आफै त्यस्तै हुनुहुन्छ त, अब के होइन, आफू के छैन भन्नुहोस् न, के छैन भन्नुपर्छ उहाँलाई।
आफू त के छ र उहाँको?
उहाँ व्यक्तिगत रूपमा मेरो एकदम नजिकको सम्बन्ध हो। हामी हिजो धेरै धेरै राम्रो हो, तर यो त पोलिटिक्स हो।
राम्रो छ होइन सम्बन्ध चिनजान?
जस्तै सभापति माथि पनि त अनेक प्रश्नहरू त उठेको छ। जस्तै म एउटा एउटा मात्रै बताउँछु, अरू कुरा त सबै छर्लङ्ग छ, तर जोसँग उहाँ जोडिनु भएको छ जीबी राई, ऊ कहाँ छ, कहाँ बस्छ, के खान्छ, सबै थाहा छ। उहाँले गृहमा होइन होइन थाहा छ, टोटलै थाहा छ।
उहाँलाई त त्यो थाहा भएको भए पक्राउ गरिहाल्नुहुन्थ्यो नि अहिले।
अब हो भन्दिन मिल्ने हो भने त म भनिदिन्छु।
रवि लामिछानेलाई थाहा छ जीबी राई कहाँ छ भनेर? भनिदिनु न कहाँ छ जीबी राई?
जस्तै नेपालमै छन् जीबी राई, नेपालमै छन्, डेली टचमै छन्।
जीबी राई नेपालमै छन्? कुन ठाउँमा छन्
त्यो त किन, त्यो त तपाईँले गर्ने कुरा हो त, त्यो तपाईँले गर्ने कुरा हो नि त।
देखाइदिनु न तपाईँ यदि हो भने। तपाईँलाई साँच्चै यो एकदम सोर्स, बलियो सोर्स हो, यो स्रोत हो।
एकदम स्ट्रङ। तर उहाँ होइन, उहाँलाई थाहा छ, घन्टी पार्टीका सबैलाई थाहा छ, सबैलाई थाहा नहोला
विदेशमा छन् भन्ने छ क्या जीबी राई? नेपालभित्रै यत्रो भूगोलमा कहाँ लोक छन् र भने कतै कतै भेटिहाल्छन् नि।
होइन, तर हाम्रो सभापतिलाई थाहा छ, अहिलेको प्राइम मिनिस्टरलाई थाहा छ।
अनि अस्ति राजसभाकै सांसद पुकार बमजीले भन्दै हुनुहुन्थ्यो उहाँ जीवित हुनुभयो भने हामी ल्याउँछौँ भन्नुहुन्थ्यो। फेरि
जीवित नै जीवितै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। अब योभन्दा धेरै के भनिदिने हो, त्यो तपाईँले अरू पत्ता लगाउनुहोस् न त।
काठमाडौँमै हुनुहुन्छ जीबी राई?
नभए यति धेरै अनुसन्धान, यति धेरै पुलिस, यति धेरै इन्क्वायरी गर्ने मान्छे किन राख्नु पर्यो? त्यो त उनीहरूको काम हो नि त। त्यसैले कम्तीमा त्यस्ता अपराधसँग यदि कोही जोडिया छ भने त्यो उहाँसँग त्यो सूचना छ,
कङ्ग्रेस एमाले छोड्थ्यो होला नि त जीबी राई काठमाडौँ भएको भए।
उनीहरूलाई थाहा नहुन सक्छ नि त। थाहा भए पनि
उनीहरू पनि जोडिहाल्नु कतिपय त त्यसमा, त्यो केसमा त
होइन, त्यस्तै केसमा, सेम केसमा त होइन, त्यस्तै केसमा जोडिया छन्
जीबी राईको त सबैसँग उठबस छ नि त होइन?
भनेपछि अब कहीँ न कहीँ अब सबैसँग।
तर एउटा नयाँ कुरा गर्नुभयो क्या मेटमणिजी तपाईँले, यो कतिको सत्य हो होइन? यो एउटा अनुसन्धानको विषय बन्छ क्या भोलि जीबी राई नेपालमै हुने कुरा चाहिँ।
मैले सुन्नुहोस्, मैले असत्य कहिले बोल्दैन, यति बुझ्नुहोस्। एउटा कुरा बालुवाटारबाट भाग्नुपर्छ भनेर बोलेको थिएँ, हो, म यही भनेको थिएँ त, सांसदमा बोलेको थिएँ, सांसदको रेकर्डमा छ, बालुवाटारबाट भाग्नुपर्छ, तिम्रो दुई तिहाईको अङ्कले कुनै काम गरेन, बङ्गलादेशतिर हेर न त भनेर बोलेको थिएँ।
यही पनि भन्नुभएको थियो।
तब यहाँबाट देखाइदिनुहोस्। त्यसपछि अर्को के बोलेको थिएँ भने केपी ओली आफू जेल जान्छन् यही वर्ष, यही उमेरमै जेल जान्छन् बोलेको थिएँ त। नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त गर्छन्, ध्वस्त भयो। केपी ओली जो जोले टच गर्छन्, जो जो यिनीहरूसँग एक्सेस हुन्छन्, उनी सबैहरू ध्वस्त हुन्छन्। आज उनीसँग नेक्सेस भएका राजनीतिक दलहरू ध्वस्त भए हो नि। नेपालको यो मुलुक नै कोल्याप्स हुन सक्ने सम्भावना त्यो ठाउँमा त पुर्यायो नि त। म यो कुरा बोलेको थिएँ र यो कुरा मुलुकको कोही पनि जनता नबोल्दा त्यो बेला म बोलिरहेको थिएँ, मलाई बौला भन्थे, मलाई थारू, साला मुसा, साला चुके, यस्ता यस्ता शब्दहरू प्रयोग गर्थे।
त्यो गालीहरू त अहिले यहाँ नकोट्याउँ।
आज जस्टिफाइड भयो। आज यो कुरा बोल्दैछु, यो पनि कुनै दिन जस्टिफाइड हुन्छ। तपाईँ हेर्दै जानुहोस्, नेपालमै छन्, काठमाडौँमै छन्, रेगुलर सभापतिसँग कनेक्टमै छन्, रेगुलर।
ए जीबी राई नेपालमै, त्यो पनि काठमाडौँमै भएको कुरा जस्टिफाई हुन्छ।
यो कुरा बालेनलाई पनि थाहा छ, यो कुरा गृहमन्त्रीलाई पनि थाहा छ, तर उनी समातिनन्।
बालेन र गृहमन्त्रीलाई थाहा भएको भए त समातिहाल्छन् नि।
त्यसैले अनि अब यिनीहरू कस्ता छन् त्यो त थाहा तपाईँ पछि थाहा पाउनुहुन्छ।
कहाँ बस्छन् त्यो काठमाडौँको कुन कुन एरियामा छन्?
आजै त्यो त तपाईँको काम हो, म भन्दैछु त, यति धेरै इन्क्वायरी, यति धेरै अनुसन्धानका टिम छन्।
जे होस् तपाईँलाई चाहिँ त्यो थाहा छ उनी यहाँ छन् भन्ने कुरा होइन, नेपालमै छन्।
मलाई थाहा छैन, तर मलाई के छ भने मेरो ब्रह्मले होइन,
आशंका हो, ब्रह्मले भने हो।
मेरो ब्रह्मले देखेको चिज सत्य हुन्छ। नभए केपी ओली प्रधानमन्त्री भएको बेला
जीबी राई नेपाल फर्केको कुरा त अध्यागमनमा थाहा छ, तर गएको कुरा थाहा छैन। कतिपयले भारतीय बाटो भएर पनि गएका हुन सक्छन् भनेको थियो त्यो बेला।
यति बुझ्नुहोस्, म एउटै शब्द एउटै वाक्यमा भन्छु, उनी काठमाडौँमा छन्। यति अब कहाँ छन्, कसले संरक्षण गरेछ I don't know, तर
संरक्षित छन्, संरक्षित छन्। त्यसो भए भेष बदलेर बसेका छन् कि जे रविजीसँग कनेक्टमा छन्।
उनी काठमाडौँमा छन् यति त। तर यो जस्टिफाइड हुन्छ। आज मान्छेले गाली गर्छन् मलाई, यो फेरि यसले कुन बौला कुकुरले टोक्यो भन्न सक्छन्, यो फेरि मेटमरी बौलायो भन्लान्, यसमा भनिरहेको कोही पनि होलान्, तर 100% नै भन्छन्, भन्या होलान्।
अहिलेसम्म त भनेको छैन।
तर 100% उनी काठमाडौँ हो, फेरि उनी काठमाडौँमै छन्।
फेरि हावा बल्न थाले भन्न चाहिँ सुरु गरेछन्।
हावाको कुरा त मेटमरी जस्तो हिजो बोलेको कुरा आज कहाँ के हदसम्म भन्नुहुन्छ, 100% पुरा भइरहेछ।
तर हिजो बोलेको तपाईँको के हदसम्म पुरा भएको छ?
के कुन चिजमा म असफल, मैले बोलेको कुरा असफल अथवा पुरा नभएको कुन चिज छ मलाई देखाइदिनुहोस्। त्यसैले जे बोल्दैछु यो पनि ठिक ठाउँमै छु, 100% यो हो, यति बुझ्नु।
बालेन सरकारको एक्सन चाहिँ कस्तो लागिरहेछ अहिले? स्पिड चाहिँ स्वाभाविक छ यो?
बालेन यस्तो छ, उहाँ व्यक्तिगत रूपमा धेरै अनेस्ट व्यक्ति, करप्सनसँग नजोडिएको व्यक्ति, सुशासन चाहने मान्छे हो बालेन शाह।
बालेन शाह
किनकि आजसम्म काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, उहाँसँग करप्सनसँग कुनै पनि चिज जोडिन्न,
लोभ गरेनन्।
लोभ गरेनन्। यो धेरै राम्रो कुरा हो, होइन?
हो,
र जुन प्रकारको एक्सन गरिराख्नु भएको छ यो पनि ठिक छ। किनकि मान्छे त मातिएर उडुस झैँ ढाडिएर होइन, अब रगत चुस्नै नमिल्ने गरी खाएर बसेका मान्छे त छन् नि त। अब यिनीहरूलाई त अनुसन्धानको दायरामा अथवा गभर्मेन्टको लेभलबाट नियमन त गर्नुपर्छ, यो ठिक छ। तर यसका जुन प्रोसेसहरू छ नि यो बेठिक छ।
जस्तो
जस्तै केपी ओली जेल जानै पर्ने मान्छे हुन्, समातिनै पर्ने मान्छे हुन्, होइन?
समातिए त।
तर उनी त प्रधानमन्त्री पनि हुन्। प्रधानमन्त्री भएको बेला गोली चलाउने आदेश मैले गरेको छैन भन्छन् र उनी आदेश पनि गर्न सक्दैनन्। तर प्रधानमन्त्री भएकै कारणले मान्छेहरू गोली चले, गोली चल्ने परिस्थितिको सिर्जना भयो, गोली चल्यो, मान्छे मरे। त्यो मात्रै कारणले ओलीलाई सरकार बनेको राति समातिने कुरा बेठिक कुरा हो। यसको पनि त जस्तै कुन बेला समातिन्छ भन्दाखेरि कि भाग्न सक्ने आशंका यदि लाग्यो भने अथवा प्रमाणहरू करप्ट गर्न सक्ने पोजिसन अथवा लुकाउन सक्ने, कोल्याप्स गर्न पोजिसनमा मान्छेले समात्ने हो नि त। यदि यही नजिर बस्ने हो भने त भोलि सधैँभरिको लागि बालेन प्रधानमन्त्री या सुदन गुरुङ गृहमन्त्री बनिराख्ने त होइन होला नि त, अथवा अहिलेकै मन्त्री जिन्दगीभरि मन्त्री भइराख्ने कुरा होइन होला नि त। कसैले सर्टिफाई गर्यो, कसैले उजुरी गर्यो, त्यही उजुरीको आधारमा मान्छेलाई अब जेल हालिहाल्ने कुरा त बेठिक कुरा हो। यसका पनि त प्रोसेस छ होला।
कार्की आयोगले प्रतिवेदन बुझायो, त्यसको कार्यान्वयन सरकारले गर्यो आज
यसो छ, कार्की आयोगले त 23 गतेको मात्रै प्रतिवेदन बुझायो, उसो त्योभन्दा धेरै 57 जना त अर्को गते मरेका छन्, 24 गते मान्छे मरेछन्।
24 गते।
24 गते त नेपाललाई टेक ओभर सेनाले गरिसकेका थियो, राजनीतिक दल त कोही थिएन। उसो 24 गते घटनाको जिम्मा त टोटली सेनाले लिनु पर्यो नि त, होइन? अनि फेरि कार्की आयोगले त प्रहरी चिफलाई पनि सर्टिफाई गरेको थियो, सिडिओलाई गरेको थियो।
सिडिओ सबै रिजालजीहरू।
अनि सिडिओले त्यही दिन छोड्ने कुरा अथवा प्रहरी चिफलाई त्यो ठाउँमा लाने लग्दै नलगिकन अब नलग्ने निर्णय गरेको रे। र यस्तो पनि कुरा हुन्छ त। तर गृहमन्त्रीलाई अब थुनिनु पर्ने कुरा, त्यहीसँग त्यही व्यक्तिले सिफारिस गरेको अर्को व्यक्ति चाहिँ उन्मुक्ति पाउने कुरा, अनि योभन्दा ठुलो ध्वंसात्मक घटना त 24 गते घटेको छ नि त।
सत्ताको शासकीय स्वरूपमा राजकीय स्वरूपमा बसेको नाताले गर्दाखेरि उहाँहरू अलिक बढी जवाबदेही हो भन्ने खालको व्याख्या छ, त्यसमा विश्लेषण छ अभिभावकको हिसाबले।
भएन, यसो गोली कसले चलायो उसो भए?
आफू कुरो राजीनामा गरिदिएको भए त त्यो अवस्थै आउँथेन भन्ने त छ नि त।
होइन होइन, राजीनामा त गरिसकेको थियो नि त।
23 गते राजीनामा गरिदिएको भए पनि यो स्थिति त आउँथेन।
यस्तो त हुन्न थियो। तपाईँले यो कुरा त यो 23 गते घटना नघटेको भए अर्को गते घटना घट्थ्यो। हेर्नुहोस्, एसएम यही नेचरको यो त चैत्रमै घट्ने घटना हो नि त।
ए यस्तै प्रकृतिको। ए
प्लान त त्यो थियो नि त, चैत्रमा घट्ने घटना थियो। तर त्यो बेलाको परिस्थिति फरक भयो। त्यो बेला नेपाल कम्युनिस्ट हामीले नेकपा अथवा हाम्रो मोर्चा थियो नि त, 4 दलीय मोर्चा, 5 दलीय मोर्चाको एउटा प्रोग्राम र अर्को प्रोग्राम 3 कुने, दुईटा प्रोग्राम भइसकेपछि त्यो प्रोग्राम धेरै कमजोर बन्यो र दुईटै ठाउँमा दुवै साइडमा मान्छेहरूको डिभिजन भइसकेपछि त्यो दिन घटना घटेन, नभए घटना घटाउने दिन त त्यही थियो नि त। त्यसैले तपाईँले यो सामान्य तरिकाले जेनजीकै कारणले जेनजीले नै आगो लगाएका कुरा, तोडफोड गरेको कुरा, ध्वंस गरेको कुरा तपाईँले यदि बुझ्नु भएको छ भने त्यो बेठिक कुरा हो, त्यो गलत कुरा हो। जेनजीको नाममा, जेनजीको आवरणमा, जेनजीलाई देखाएर यो खालका घटना घटाउने प्री प्लान थियो। यो प्लान 2072 सालदेखि बुनियौँ, प्लान गरियो र आज यो ठाउँमा हामी आइपुगेका छौँ। त्यसैले यो केवल नेसनल अथवा राष्ट्रिय अथवा ओलीले करप्सन गर्यो अथवा सुशासन दिन सकेन, एमाले र काङ्ग्रेसले करप्ट भयो, अनेक घटना घटाए, त्यसैले घटना घट्यो भन्ने होइन। यिनीहरूले त्यो खालको ब्याकग्राउन्ड बनाइदिए, त्यो खालको वातावरण बनाइदिए, त्यो वातावरणमा अरू शक्तिहरूले खेले।
वितृष्णाको हद चाहिँ पार भएको थियो, नागरिकहरू असन्तुष्ट थिए, तर उनीहरू सडकमा आउने स्थिति बनिसके पछाडि अर्को तत्त्वले चाहिँ त्यसमा फुस गर्यो होला होइन।
त्यसमा
तर नेपाली जनताले नै हो नि त यो अहिलेको अवस्थामा यो सिर्जना गरे त। ब्यालेटमा पनि नेपाली जनताले हाले त हो नि मत त होइन, अर्को आएर त हाले होइन,
होइन, यसो जनताले नै हाले यो सबै कुरा।
जनताले नै ल्याएका हुन् सत्तामा।
म हिजो एक ठाउँमा गएको थिएँ, हेर्नुहोस्, उहाँ नाम त किन बोलाउँ, उहाँ गृहमन्त्री भइसकेको मान्छे होइन, त्यो अब एक कम्युनिस्ट पार्टीभित्रकै मान्छेले गृहमन्त्री भइसकेको कोही, उहाँले के भन्दै हुन्थ्यो भने सेनाबाट यति धेरै टर्चर भयो, जुन जुन ठाउँमा हाम्रो बहुमत छ त्यो ठाउँमा सेना जाने उभिने, जुन ठाउँमा घन्टीवाला अलि धेरै छ उनीहरूलाई फ्रीसँग भोट सोट हाल्न लाउने, धाँधली गर्न लाउने, सबै चिज गर्न लाउने मतदान स्थलमा।
कङ्ग्रेस कि एमालेकै? तपाईँकै पार्टीको नारायण काजीजी भन्नु न। ए त्यो मतदान स्थलमा पनि?
यो देशैभरि यस्तो भयो नि त। र यो कतिजना चुनाव जित्ने भन्ने कुरा त यो धेरै वर्ष अगाडिको कुरा। यो चुनाव जित्ने कुनै हालतमा जित्न सकिन्न भन्ने एनालाइसिस त धेरै अगाडिको कुरा हो नि त।
ए तपाईँहरूलाई नै, तपाईँ नै नजित्ने कुरा?
भने यसमा सेना लाग्यो, नेपाल सरकार लाग्यो, नेपाल पुलिस लाग्यो, सबै लाग्यो नि त।
ए अनि जनताले शान्तिपूर्वक ढङ्गले चाहिँ मतदान गर्न पाए, धाँधली भएन भन्नु न, यसलाई यसरी पनि त बुझ्नु।
नै यसो छ।
बुथ कब्जा पनि हुन्थ्यो होला हिजो त।
बुट कब्जा त धेरै ठाउँमा
तपाईँहरूलाई चित्त पर्या भए त तपाईँहरूकै नाममा भोट हाल्थ्यो नि त मान्छेहरू।
यसो छ। बुट कब्जा पनि, बुट कब्जा फिजिकल्ली देखिने गरी त भएन, तर त्यो बुथभित्र गएर घन्टी पार्टीमा भोट हाल्नको लागि अनेकौँ माहौल सिर्जना भयो, सिर्जना गराइयो। भने त सेना त
होइन, त्यो जनतामा पनि त त्यो किसिमको अवेरनेस त थियो, किनभने धेरैले भन्थे हामीले पोल गर्दा पनि यो पाला त भोट त घन्टीमै हो, उम्मेदवारको हो थाहा छैन होइन, तर भोट चाहिँ घन्टीमा हो भन्ने खालको माहौल त बनाएको थियो क्या, बाहिर पनि बनाएको थियो नि।
नै त्यही छैन। म भने त त्यो माहौल त अब नेसनल इन्ट्रेस्टको कुरा मात्रै त होइन नि त, भने राष्ट्रिय माहौलको कारणले मात्र यो वातावरण त बनेन। आज पनि तपाईँले हेर्नुहोस्, अमेरिकन युथ काउन्सिलका मेम्बरहरूको सङ्ख्या कति, 48,000
छ, प्रत्येकचोटि 700 जना जति छनौट हुँदो रहेछन्।
होइन, 48,000 छ। तपाईँले नसोचेका कुरा जस्तै आज धेरै होइन, सुन्नु न, हो अहिले खोलिरहेको छ।
अहिले पनि खुल्या छ भ्याकेन्सी एमबिसीले।
जस्तै तपाईँले नसोचेका कुरा अहिले त सम्बन्धन धेरै विदेशी स्कुलहरूका, युनिभर्सिटीका, कलेजका सम्बन्ध त यहाँ छ युनिभर्सिटीको।
हो हो।
त्यो ठाउँका टिचरहरू अथवा क्वेसन बनाउँदाखेरि केसम्म ऊ गरेका थिए भने रवि लामिछानेमाथि यो खालको सरकारले अत्याचार गरिरहेछ, यो बारेमा तपाईँको धारणा के छ?
ए क्वेसन पेपरमै
क्वेसन पेपरमा साना बच्चा बच्चीहरूमा तपाईँले बालेनलाई चिन्नुहुन्छ, उहाँ को हुनुहुन्छ? भन्नाले यो धेरै अगाडिदेखि यो युरोपियन स्ट्यान्डर्डका सम्बन्धन प्राप्त गरेका एजुकेसन इन्स्टिट्युटहरूले त्यो समेत भूमिका निर्वाह गरेर सुरुदेखि बच्चादेखि होइन, हो बच्चा हो मूल 3 क्लासमा पढेको छ, 4मा पढेको छ, त्यहाँ समेत पोलिटिक्स घुस्यो।
त्यो त हिजो पनि भनिन्थ्यो नि, यो देशको अहिले प्रधानमन्त्री को हो सोधिन्थ्यो नि।
पोलिटिक्स गर्नुहुन्न भन्ने यिनीहरू सबैले ठुलो आवाजमा बोल्छन्, तर एलकेजी, नर्सरी, युकेजी 1 2 3 सम्म समेत पोलिटिक्स घुसाए भनेपछि यो खालको माहौल सिर्जना गर्ने कुरा। अनि ती बच्चाहरू आफ्नो आइसकेपछि घन्टीमा बाउ तारामा छ, आमा तारामा छ, सूर्यमा छ, रुखमा छ।
तर प्रचार गर्दै आइरहेको छ एउटा जत्था माथिबाट घन्टी बजाइदिरहेको छ बच्चाले।
र उसले हो यसो यसो घन्टीमा भोट हाल्नु भएन भने म भात खान्न, छोराछोरी आमा बुवा त भात ल ठिक छ, अनि बाध्य भएर भने त्यो विदेश भन्नाले यो कुन खालको माहौल सिर्जना गर्न खोज्यो आफै बुझ्नुहोस् न त।
यो भोग्नुभयो नि होइन? घरमा पैसै पठाउन्न विदेशमा रहेको छोरा,
जस्तै पछिल्लो अवधिमा बालेनको यो गभर्मेन्ट बनिसकेपछि ट्रेड युनियन खारेज गर्ने कुरा, स्टुडेन्ट्स युनियनहरू खारेज गर्ने कुरा होइन, त्यसपछि तपाईँको टेलिभिजनलाई त्यो विज्ञापन नदिने, अर्को सरकारलाई मात्रै टेलिभिजन दिने भनेपछि यो सबै के हो भने सङ्कुचन गर्न खोजिँदैछ।
सरकारी मिडियालाई मात्र दिने विज्ञापन। सम्पत्ति शुद्धिकरणको मुद्दा स्ट्रङ भएर अगाडि बढिरहेछ।
टाइरे
देउबा 5 पटक यो देशको प्रधानमन्त्री बन्नुभएको, उहाँ अहिले निकै ठुलो सङ्कटमा हुनुहुन्छ, रेड कर्नर नोटिस जारी हुँदैछ होइन, उहाँ अहिले हङकङमा हुनुहुन्छ होइन।
नै ठिक छ, होइन, यो होस् यो होस्, तर यो कुरा जस्तै सुदन गुरुङमाथि पनि उठ्नु पर्यो।
हिजो कसले सकेको थियो यो हुन सकेको थियो त? सम्भव थिएन नि होइन।
होइन होइन, यो सुन्नु न, यो कुरा त सबैमाथि लाग्छ
एकादेशको कथा लाग्थ्यो यो कुरा, आखिर अगाडि तपाईँ देखिरहनु भएको छ अहिले
होइन, ठिक होइन। म भने त यही कारणले ब्याकग्राउन्ड चाहिँ हामीले बनायौँ, तर यो ब्याकग्राउन्डमा टेकेर मनपरी गर्न पाइएन नि त। जस्तै आज पनि हुनु पर्यो भन्दैछु त
होइन। सम्पत्ति शुद्धिकरण त हुनु पऱ्यो नि त, छानबिन गर्न पाइएन, ल्याउनु परेन, घर घरमा जलेका पैसाहरूको हिसाब किताब खोज्नु परेन अब सरकारले।
नै, यो नगर्ने भनेको छु त।
मेटमणिजी
तर यही प्रश्न जस्तै आज जमिनको कुरा गर्नुहुन्छ भने सुन्नुहोस् है, 10 बिघा 11 बिघाभन्दा धेरै त राख्न पाइँदैन। तर जो प्रधानमन्त्री हुनुहुन्छ उहीसँग 100 बिघा जग्गा छ। यो भ्यालिड कि इनभ्यालिड कुरा?
पुर्ख्यौली सम्पत्ति थियो होला, दाइभाइको नाममा छ होला, बालेन शाहकै नाममा त छैन नि त।
अनि पुर्खौली सम्पत्ति पनि यति धेरै राख्न मिल्छ त? जे हो त्यो त सबैले नै, त्यो त खोज्नुहोस् न तपाईँले, होइन खोज्नुहोस् न त।
होइन, एकैको नाममा त नहोला नि त, 100 बिघा फरक फरक नाममा होला होइन।
हिजो कुकुरको नाममा, गधाको नाममा, गाईको नाममा, होइन भैँसीको नाममा त्यसरी राख,
अनि नेताहरूले सम्पत्ति कसरी लुकाउँछन्?
त्यो त मलाई के थाहा,
जस्तो आफन्तहरूको नाममा हाल्छन् होला होइन, छोराछोरीको नाममा, कति कतिले त स्वकीय सम्मका पनि नाममा हाल्छन् रे होइन।
त्यो त हाल्छन्। त्यसैले त यो क्वेसन उठिरहेको छ नि त। म यो त होस् भन्छु, म छानबिन होस् एकदम।
छानबिन होस्, सम्पत्ति क्लियर होस्, राज्यको ढुकुटीमा आओस् पैसा होइन, अकुत सम्पत्तिको होइन।
होइन, यसो हो खेम सर, मान्छेले सम्पत्ति राख्न सक्नु पर्यो, तर सिस्टमबाट होइन, त कमाइ गरेर राख्न अरबौँ खरबौँ सम्पत्तिको मालिक हुनु पर्यो, होइन होइन हुनु पर्यो, हो हुनु पर्यो।
हो होला, विनोद चौधरीहरू छन् त यसै देशमा ट्याक्स तिरेर कमाइरहेछन् नि होइन।
यदि त्यो गरिएन भने फेरि पुँजी कलेक्ट नै हुँदैन। तर इनभ्यालिड ठगेर जस्तै के भट्ट, तपाईँको पश्चिमतिर दीपक भट्ट जस्तो होइन, मिलाई मिलाई होइन,
दीपक भट्टजी बिचौलिया तपाईँ पनि चिन्नुहुन्छ नि राम्रोसँग, मन्त्री नै बनाइदिने होइन, सरकारै ढालिदिन सक्ने होइन, ठेक्कापट्टामा पुरै हतियार खरिददेखि लिएर रासनसम्म।
म यसो उहाँ त्यो सबै चिज गर्थे रे। तर म अर्को दीपक भट्टलाई चाहिँ म चिन्ने रहेछु। हेर्नुहोस्, म त त्यही हो, तर यसो फोटो हेरेर त नचिने मान्छे रहेछ त्यो
दीपक प्रकाश भट्ट, कञ्चनपुरका दीपक प्रकाश भट्ट त एमालेको नेता हुनुहोला सकभर।
हो होइन। म उहाँलाई चाहिँ चिन्ने रहेछु, तर जो छ नि बिचौलिया
तपाईँले नचिन्ने कुरै भन्नु नि, मन्त्री बन्नुभयो भने तपाईँ देशको दीपक भट्टलाई त मन्त्री बन्न त सबले चिन्छन् नि, चिन्नु भएन।
म चाहिँ चिनेन, छैन।
तर अहिले जुन किसिमको चाहिँ पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुँदैछ नि जुन ढङ्गले, अब स्विस ब्याङ्कको पनि कसको कसको छ त्यहाँ पनि अलिकति पत्ता लगाइदिनु पर्यो भनेर हिजो गृहमन्त्रीले स्विस राजदूतसँग, स्विजरल्यान्डकै राजदूतसँग कुरा गर्नुभएछ होइन।
यो ठिक छ।
नेपालका नेताहरूले त्यहाँ पनि लुकाएको छ भन्ने हल्लाखल्ला चल्थ्यो, त्यो स्वाभाविक हो।
त पञ्चायतकालदेखि राख्दै आएको हो, जस्तै हामीले सुषमा।
स्विसमा त्यहाँ अलि सजिलो रहेछ होइन राख्न,
तर के हो मलाई थाहा छैन यो कुरा होइन। तर यो पञ्चायतकालमा हो 48, 46, 45 सालमा हामीले नारा बेसरी लाउँथ्यौँ, बेसरी सुन्थ्यौँ, पम्फा देवीको नाममा त्यो स्विस ब्याङ्कमा पैसा राखिएको छ भन्ने कुरा हामीलाई शोषण गरेर, हामीलाई ठगेर, हाम्रो सम्पत्ति लुटेर त्यहाँ राखिएको छ, यो बेठिक हो भन्ने कुरा हामी त्यो बेला पनि सुन्थ्यौँ, जानी नजानी बोल्थ्यौँ पनि।
छ त्यहाँ होइन।
भनेपछि यो राणाकाल अथवा पञ्चायत व्यवस्था, राणा त म भन्न सक्दिनँ, तर पञ्चायत व्यवस्थादेखि यो ट्रेन रहेछ। र पछिल्लो अवधिमा नेताहरूले पनि त्यसको अब सदुपयोग भनौँ, दुरुपयोग भनौँ, के भनौँ, त्यो ठाउँमा पैसा राखेको कुरा सुनिरहेछौँ। त्यस्तो
केपी ओली जेल जाने कुरालाई कसरी हेर्नु भएको छ? स्वाभाविक हो त्यो
यिनी जानै पर्ने मान्छे हुन्, जानै पर्ने मान्छे।
जेल पहिला नि बस्नुभयो नि त होइन, कति 14 वर्ष कति।
त्यो बेला पनि अब खै पोलिटिक्सको कारणले बसेको हो भनेर मान्छेले अब स्वीकार गरेन। तर उनी त भन्छन् 14 वर्ष जेल गएको र थुप्रै खालका हत्यासँग जोडिएको केसको कारणले बसेको भन्ने कुरा अब विपक्षीहरूले पनि भन्छन्, एक्चुअल कुरा पनि त्यो होला मन।
तपाईँले भनिहाल्नु भने अहिले
तर के हो भने जेल जानुपर्ने मान्छे हुन्, तर यो तरिकाले जेल प्रक्रिया मात्रै नमिलेको कुरा। उसो भए त पञ्चायतकालमा मान्छे मरे होइन, 45-55 जना त मान्छे मरे। उसो राजालाई खोज्नु पर्यो, राजा पनि मरिसकेका छन्।
5000को जिम्मेवारी त तपाईँकै संयोजकले लिनुभएको छ होइन, प्रचण्डजीले लिनुभएको छ नि 5000को जिम्मा।
हो, नै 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 भनेपछि हो। त्यसैले यो
बालेनजीकै पालामा पनि त भोलि हुन सक्छ नि त, हताहती त नहोला भन्न सकिँदैन होइन, आन्दोलन होला होइन।
यसै हो, 17,000 मान्छे मरे, 17,000मा अब कहीँ पुलिस पनि मरे, कहीँ जनता पनि मरे। उसले जनता मरे, उसो जनताले मारेको जिम्मा कसले लिने त
मर्न त नेपाली मरे होइन, अब ऊ जसले ल्याओस् उहाँले त 5000को जिम्मा त लिनुभयो नि त।
होइन? नै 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 भनेपछि उसो भए उनीहरूले पनि त जेल त जाग्नु पऱ्यो नि त।
जिम्मा लिएको मान्छेले छिटो छानबिन हुनु पर्यो, बाँकीको अनुसन्धान हुनु पर्यो भन्ने आवाज पनि त छ नि होइन।
नै ठिक छ, त्यो होस् न त,
भोलि बालेनजीकै पालामा पनि त हुनसक्छ होइन, आन्दोलन होला, हत्या होला होइन, प्रधानमन्त्री जेल हाल्ने कुरा त
हुनसक्छ मान्छे मरिरहेछ त, यसो मान्छे रेपमा परिरहेछन्। मेरै निर्वाचन क्षेत्रका 2-3 जना यो 3-4 दिनकै अवधिमा मान्छे मरिसकेका छन्, हत्या भइसकेका छन्।
हिजै मारियो, ललितपुरमा एउटाले चाहिँ दुईटा भाइहरूलाई दाजुभाइले मारेको घटना आइरहेछ।
हो मारियो। यदि ओली पिएम भएकै कारणले जेल जानुपर्ने हो भने यसको जिम्मा पनि त बालेन शाहलाई आउनुपर्छ नि त। पनि यो बेठिक ट्रेन हामीले बसाल्नु हुँदैन।
सबै देशका राजदूतहरूलाई बोलाएर एउटै छहारीमा, एउटै मञ्चमा, एउटै बन्द बैठक कोठामा चाहिँ उहाँले जुन कूटनीतिक एउटा पहल गर्नुभयो, यो सुधारात्मक र सकारात्मक हो यो।
तपाईँ अहिले यहाँको के छ यो टेलिभिजन चलाइराख्नु भएको छ, कहिले मलाई बोलाउनुहुन्छ, कहिले काङ्ग्रेसका मान्छे बोलाउनुहुन्छ, कहिले एमाले बोलाउनुहुन्छ, कहिले दुर्गालाई बोलाउनुहुन्छ, कहिले कसलाई बोलाउनुहुन्छ, यस्तै हो। पिएम भइसकेपछि
तर संयुक्त यस्तो भएको थिएन रियर मात्रामा, प्रधानमन्त्रीसँग एकल एकल भेट हुन्थ्यो,
डिप्लोमेट थिएन, यो गर्छन् के सामान्य धेरै मोर सिम्पल सब्जेक्ट, धेरै सामान्य कुरो थिए जनता होइन होइन।
तर त्यसको वाहवाही धेरै छ नि त आज। कूटनीतिक सम्बन्ध अब हुने भयो, चुच्चे नक्साको अगाडि चाहिँ भारतीय राजदूतले चाहिँ तस्बिर खिचे भन्ने कुरा पनि त भाइरल भइरहेछ।
यस्ता यो हावा कुरा यस्तो कुरा नगरौँ न यो। भनेपछि यस्ता कुरा एउटा पिएम भइसकेको मान्छे, गृहमन्त्री भएको मान्छे, डिप्लोमेट, यस्ता डिप्लोमेटको लागि यस्ता कामहरू गर्छन्। अनेक मान्छेहरू भेट्न आउँछन्, तपाईँ मन्त्री हुनुहोस्, अनेकौँ मान्छेहरू भेट्न आउँछन्, कूटनीतिज्ञहरू आउँछन्, अरू आउँछन्।
आउँछन् होइन?
भनेपछि यो त धेरै सिम्पल, धेरै यो प्रोसेसभित्रको कुरा हो नि त। तर नेपाली हामी कस्तो भयौँ भने 18 घन्टा अन्धकारमा बस्दा 1 घन्टा ऊ आउँदा धेरै रिलिफ फिल गर्ने मान्छे।
हो।
पेटभरि भात हामीले त खाइ नै रहेछौँ होइन, हो नि। तर सबैले भात खाएको दिन एकदम खुसी हुने हामी नेपालीहरू हो। एकदम थोरै थोरै चिज प्राप्तिमा खुसी हुने नेपाली भएको कारणले अब भेट्यो, पिएमले डिप्लोमेटहरूले भेट्यो अनि खुसी हुने, यो पनि यस्तो पनि हुन्छ त।
तर भ्रष्टाचार र व्यथिति हिजो धेरै थियो, आफ्नालाई जोगाउने, मुद्दै नचलाइदिने, अरूलाई प्रतिशोध लिने, यो प्रतिशोधको श्रृङ्खला त हिजोबाटै सुरु भयो होइन? मेघमणिजी स्वीकार्नुहुन्छ व्यक्तिमाथि
होइन, ओलीको पालादेखि, होइन ओलीको पालादेखि सुरु भयो एकदम के होइन, काङ्ग्रेसले सपोर्ट गर्यो, तर एकदमै आफ्नोलाई जोगाउने।
कङ्ग्रेसले पनि मलजल गर्यो,
म यस्तो पिर लाग्थ्यो हेर्नुहोस्, जुन बेला रवि मान्यज्यू पनि सांसद हुन्थ्यो, म पनि सांसद थिएँ, उहाँभन्दा धेरै धेरै गुणा सहकारी ठगीमा अरू मान्छे चाहिँ एमाले र काङ्ग्रेस भएको कारणले जोगिने मात्र होइन, एकै दिन अदालतमा हाजिर गराएको छ, एकै दिन फैसला गराएको छ, एकै दिन सबै चिज गरेको छ। तर रवि लामिछानेको विषयमा धरौटी पनि मागेछ। धरौटी भनेको के हो? छोड्नको लागि हो नि त, नै छोड्नको लागि हो नि त धरौटी।
त्यो पनि करोडौँ करोड।
धरौटी भन्ने चिज, यो धरौटी राख्यो अब तिमी जान सक्छौ भनेको हो नि त। धरौटी पनि मागेछ, धरौटी पनि स्वीकार गरेको छ, धरौटी लिएको छ, मान्छे थुनेछ। यति धेरै व्यतिथि गर्न मिल्छ त?
त्यो बेला चाहिँ रवि लामिछाने माथि देखिएको जुन दृश्य हेरेर तपाईँलाई पनि मन कुडिन्थ्यो होला होइन, अरू अरूको दृश्य हेर्दा पनि।
हो होइन होइन, यिनी होइन यिनी कारणले हो नि त ओली आज जेल जानुपर्ने कारण। अथवा रमेश लेखक जस्तो इनोसेन्ट व्यक्ति, असल व्यक्ति, राम्रो व्यक्ति, अझ उहाँ जेल भए पनि म भन्छु उहाँ जतिको राम्रो मान्छे पोलिटिसियन कोही छैन, धेरै छैन। तर ओलीको कारणले उनी पनि जेल गएछन् हेर्नुहोस्। भनेपछि ओलीसँग जोडिएका मान्छेहरू पनि खराब भइदिने रहेछन्।
मुखमा राम राम बगलीमा छोरा पनि त हुन सक्छ नि त।
भनेपछि उहाँ रमेश लेखकलाई त राम्रै मान्छ नि त।
बाहिर चाहिँ राम्रै मान्थे, भित्री चाहिँ उहाँका पनि धेरै कुराहरू आयो नि त, पछि त जोडिएर आयो नि त।
हो हो हो, उहाँको के हो
भिजिट भिसा प्रकरण त व्यापक रूपमा तपाईँले सुन्नु भएन होइन?
भन्नाले यिनी कुराहरूमा ध्यान दिनु पर्थ्यो होइन। तर सरकार भने बेठिक कुरा अथवा आफ्नालाई जोगाउने अरूलाई थुन्ने कुरा ओलीको पालादेखि सुरु भयो, जसको कारणले उनी पनि जेल जानुपर्ने अवस्था आयो।
अब आज चाहिँ रिहा हुने सम्भावना पनि त्यत्तिकै छ, परमादेश भएको छ सर्वोच्चको,
तर खै मलाई यस्तो छ, अदालतको परमादेश भयो तर सरकारले कुनै न कुनै तरिकाले कुनै उपाय लगाएर फेरि थुन्छ जस्तो मलाई लाग्छ है। यदि मलाई यसो थुन्छ भन्ने मलाई लाग्छ, तर यो सत्य हो, तर यो सत्य नहोस्, ओली रमेश लेखक निस्किनुपर्छ।
छोड्दैन भन्ने पनि लाग्छ। अरू मुद्दाहरू पनि त सम्पत्ति शुद्धिकरणकै मुद्दा चल्ने भइगयो नि,
तर मेरो भ्रमले के देख्छ भने उनलाई अनेक इस्यु केसमा फेरि थुन्छन्,
फेरि थुन्छ, लामै समय थुनिन्छन् होइन
थुन्न मिल्ने समयसम्म थुन्छन्,
ओली र लेखकलाई।
मलाई त्यस्तो लाग्छ।
छवि रिजाल पक्राउ पर्नुभयो, फेरि रिहा हुनुभयो, किन यो अहिले कर्मचारीको प्रेसर थेक्न नसके हो सरकारले?
मैले त्यही त भने, यिनी पनि त अब त्यस्तै त्यस्तै भयो नि त। अब हिजोको दिनमा केपी ओलीले गरे, आज यसले गरिरहेछ, यो सरकारले गरिरहेछ भन्नाले डिफ्रेन्सेस के भयो त
त्यो त पाकिस्तानी मोडल भयो नि त यो त। अहिले इमरान खान के अरे भित्र छन्, शहबाज शरीफ चाहिँ बाहिर छन् होइन? यो त प्रतिशोधको राजनीति, इगोको राजनीति
भन्नाले यो पनि यो त रेगुलर जाने कुरा हो नि त। प्रधानमन्त्री बन्यो, मन्त्री बन्ने, सांसद बन्ने बित्तिकै जेल जानुपर्ने अवस्था त आयो होइन।
हो।
यदि
तर 3 दशक यताको दृश्य हेर्दाखेरि एउटा रमाइलो र रोचक दृश्य चाहिँ देखिरहेको छ, किनभने पूर्व प्रधानमन्त्रीहरू पनि व्यापक रूपमा सम्पत्ति, अकुत सम्पत्ति कमाएकाहरू पनि कानुनी कटघरामा त आउँदा रहेछन् भन्ने होइन, कानुनको सही कार्यान्वयन त भइरहेछ नि त अहिले होइन?
यसो छ होइन, भइरहेछ, तर अकुत सम्पत्ति नकमाउने पिएमहरू पनि त छन् नि त।
छन्।
त्यस बाबुरामलाई के भन्नुहुन्छ, बाबुराम भट्टराईलाई के भन्नु, हाम्रो माधव नेपाललाई के भन्ने होइन?
कसलाई? बाबुराम भट्टराईजी, उहाँको छैन होइन त्यस्तो? उहाँको पनि त सम्पत्ति छानबिन त छ, भइरहेछ।
छानबिन हुनु पर्यो, तर के छ? तर अरू प्रधानमन्त्री त छन्, फेरि अरू पनि छन् नि त।
पञ्चायतकालका त छन् अरू पनि
जस्तै यही झलनाथलाई के भन्ने, झलनाथसँग आज औषधि खाने पैसा छैन होला भन्ने छ। त भनेपछि समाज कस्तो भई सब समाज
होइन। औषधि खाने पैसा त किन्न हुनु झलनाथ खनालजीको त अब राम्रै छ नि अहिले त सम्पत्ति त होइन। अब ठेकापट्टा गर्नुहुन्छ छोराले, उहाँको पनि घर राम्रै छ, यद्यपि उहाँमाथि चाहिँ प्रहार भयो, त्यो राम्रो थिएन होइन।
भन्नाले समाज कुन दिशातर्फ अगाडि बढेको छ भनेपछि अब सबै प्रधानमन्त्रीहरूलाई पूर्व प्रधानमन्त्री जेल जाने भयो भने त केही नगरेको झलनाथ पनि जाने भए, माधव नेपाल पनि जाने भए, बाबुराम पनि जाने भए होइन।
जाने भए अनि सम्पत्ति शुद्धिकरणमा पऱ्यो भने त जाने भए,
पनि मान्छेको
पछि बालेनको पनि पालो आउला, त्यसो प्रतिशोध हो भने त।
प्रतिशोध हो त आउने भयो नि त। यस्तो काममा हामीले लाग्नु हुँदैन। जुन तरिका हो कानुन बनाएर कानुन मिलाएर कानुनीभित्र सबैले ल्याउनुपर्छ। तर हामीलाई हिजो यसले सहयोग गरेन, यो पूर्व प्रधानमन्त्री हो, त्यो कारणले जेल जानुपर्छ भन्ने मनोविज्ञान यो चाहिँ बेठिक हो। यस्तो काम
सुदन गुरुङको एक्सन कस्तो छ?
सुदन गुरुङको त एक्सन त के हो, यो होइन, के भन्ने अब
गृहमन्त्री रफ्तार धेरै छ होइन, खटाइ
खटाइ भनेपछि
खटाइ कि एकदम दौडिरहनु भएको छ नि त,
नै भन्नाले सबै नियम मिलाएरै गर्नुपर्छ। अब
नियम मिल्या छैन।
खै मलाई त्यही त भने, म ओलीको कुरा लेखकको कुरा गरिरहेको छु नि त। पनि यो सबैमा यो नियम लागू हुनुपर्छ। जस्तै आज जीबी राईको कुरा गरिरहेको छु,
तपाईँले त भनिदिनु भयो जीवित यहीँ छन् काठमाडौँमा होइन, अब सुदनले खोज्नु पऱ्यो, सर्च गर्नु पऱ्यो होइन, प्रहरीलाई लाउनु पऱ्यो।
हो यही छन्, त्यो खोज्नु पऱ्यो नि त। फेरि मलाई नै थुन्ने बेर लाउँदैन हेर्नुहोस्, यो त यस्तो छन् हो, कहाँ छन् कहाँ छन्, देखा आजै देखा अहिले देखा त्यो भन्न सक्छ।
जीबी काठमाडौँमा छ भनेको न्युमा भनेर कतै तपाईँलाई नै थुन्ने स्थिति आउन सक्छ होइन।
भनेपछि अब यो खालको एक्सनले काम गरेन। मान्छे सधैँभरि अमर रहने त होइन, सधैँभरि यही जिम्मेवारी रहने त होइन। अर्को दिन अर्को जिम्मेवारीमा आउँदा फेरि
देउबा दम्पतिलाई के छ सुझाव? आउनुहोस् छानबिनलाई साथ दिनुहोस् भने,
आउनुपर्छ, छानबिन हुन दिनुपर्छ, सहयोग गर्नुपर्छ हामी सबैले।
तर उहाँ त आउने सङ्केत छैन।
नभए अब त्यो प्राइम मिनिस्टर भएका मान्छेहरू होइन, परराष्ट्र मन्त्री भइसकेका मान्छेहरू बाहिरै बस्छन्। तर यस्ता कुरामा सरकारले जुन एक्सनहरू पोजिटिभली जुन लिन खोजेको छ, यसलाई हामीले सबैले सहयोग गर्नुपर्छ।
त्यो ट्रेड युनियनको कुरा कोट्याउनु खोज्नु भएको थियो होइन, ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने छ क्या अहिले चाहिँ। हरेक ठाउँमा राजनीतिकरण हुँदाखेरि त्यसले राम्रो गरेन, हिजोको दिनमा आवश्यक थियो होला तर आज चाहिँ आवश्यक छैन भन्ने आवाजलाई कसरी हेर्नु भएको छ?
एउटा मात्रै ट्रेड युनियन जस्तै आज ट्रेड युनियनका नेताहरूको पनि दादागिरी त छ, बेसरी बेसरी गुन्डागर्दी छ।
धेरै ठुलो दादागिरी छ, सिंहदरबार छोड्नै नमान्ने, सरुवा बरुवामा उहाँहरूकै हाली मुहाली हामीले पनि देखेका छौँ।
होइन, सब उनीहरूले सबै गर्ने नि।
गर्दै
यो चिजलाई अब नियमन त गर्नुपर्छ, तर ट्रेड युनियन नै खारेज गर्ने कुरा यो डेमोक्रेसीलाई कमजोर बनाउने एउटा अस्त्र हो।
पार्टीभित्रको सङ्गठन खारेज गरिदियो भइगयो नि, कर्मचारीको एउटा युनिटी भए त पुग्यो त, सुशासन त हुन्छ नि त। एमालेको अर्कै, माओवादीको अर्कै, कङ्ग्रेसको अर्कै, नेकपाको अर्कै
जे भए पनि यो कर्मचारी भइसकेपछि उनीहरूको दायित्व 10 देखि 4 बजे या 5 बजे या अफिस टाइम कम्प्लिटली सरकारको नियमभित्र उसको दायित्वभित्र रहेर काम गर्नुपर्छ।
काम गर्नु पर्यो।
तर आज के भएको छ, तपाईँ मानौ एमालेको कर्मचारी छ भने तपाईँ मानौ अर्को पार्टीको हुनुभयो भने तपाईँको कामै नहुने भयो नि त, कामै नहुने। त्यसपछि फेरि यिनीहरू त सेटिङ हान्छन्, हेर्नुहोस् एकदम एकदम त्यो के म्याच फिक्सिङ गर्छन्। कर्मचारीको अहितमा, अहित भन्नाले कर्मचारीलाई मन नपरेको, अहित त नभनौँ हो सचिवले के भने केसम्म हुन्छ भने तपाईँ एउटा पार्टीको हुनुभयो, तपाईँ मन्त्री अर्को पार्टीको छ, ऊ सर्व कसैले गर्न खोजेको छ, उसले के गरिदिन्छ भने 10 दिन एउटालाई बिदा लिन लाउँछ, अर्को दिन अर्कोलाई बिदा लिन लाउँछ, 10 दिनपछि फेरि अर्कोलाई बिदा लिन लाउँछ, त्यो बेलासम्म मन्त्री पद चट हुन्छ।
एउटा सुब्बा स्तरकोले सचिवलाई थर्काएर हिँड्छ क्या, ट्रेड युनियनका नाममा, अध्यक्षका नाममा।
भनेपछि यो व्यथिति छ। तर यो व्यथिति छ भन्ने नाममा यो खारेजै गर्ने कुरा यो त डेमोक्रेसीलाई कमजोर बनाउँछ। हिजोको दिनमा स्टुडेन्ट्स युनियनहरू आज पनि जस्तै निकै ठुलो मात्रामा पेट्रोलको मूल्य त बढ्यो।
भयो
आज विद्यार्थी स्टुडेन्ट्स युनियनहरू सशक्त भएको भए के हुन्थ्यो?
के पनि हुन्थेन, यो त स्वचालित छ, बढेकै छ।
होइन भने केही नभए पनि सडकमा आउँथे, महँगीको विरुद्धमा आन्दोलित हुन्थे, सरकारलाई कुनै न कुनै तरिकाले त्यसलाई सम्बोधन गर्ने ठाउँमा पुर्याउँथे,
सरकारले त गरिसक्यो त, 50% आयातमा छुट दिइसक्यो भन्सारमा, होइन?
आयातमा छुट दिएर कुनै होइन अनि मूल्य वृद्धि घट्यो त, जनताले तिर्नुपर्ने तिर्ने पैसा घट्यो त,
नेपाल आयल निगमको जगेडा सकिरहेछ। विद्यार्थी सङ्गठनहरू पनि खारेज गर्नुपर्छ भन्ने छ क्या अहिले।
होइन हो त्यही त। यसले पनि कमजोर बनाउँछ डेमोक्रेसीलाई। कम्तीमा सरकारलाई वाचडग गर्ने होइन, सरकारलाई च्यालेन्ज गर्ने, सरकारलाई भन्ने तिमी यो ठाउँमा खबरदारी गर्ने शक्तिहरू त हुनुपर्छ नि त। तर यिनी सबैलाई खारेज गर्ने जुन प्रक्रियामा अगाडि बढेको छ,
जनता आउँछ नि त सडकमा, निरङ्कुश बन्यो भने जनता आउँदैन सडकमा।
जनताहरू त डराउँछन् सुरुमा, समय लामो लाग्छ।
तपाईँले एसपीपी पारित भयो भने जनताहरू आगो बालिहाल्छन् नि। एसपीपी सम्भव छ आज पारित हुन यो देशमा?
यसो छ, यो होइन, तपाईँले के बुझ्नु भने यो सरकार किन बन्यो, कुन ठाउँमा गएर टुङ्गिन्छ, यो कुरा बुझ्नुपर्छ।
त्यति बेला पनि दबाब त थियो अरे होइन, भनिदिनुहोस् त आज।
यो सरकार मूल बन्नुको कारण र ठाउँमा पुग्ने भनेको मुलुकलाई कन्फ्लिक्ट, हिजोको दिनमा तपाईँ र सरकारको बिचमा द्वन्द्व हुन्थ्यो। हिजोको दिनमा 60 सालका कुरा गर्नुहोस्, 46 सालका कुरा गर्नुहोस्, 36 सालका कुरा गर्नुहोस्, जनता जनताको बिचमा लडाइँ कहिले भएन, चुनावमा हुन्थ्यो। तर अब यो सरकारले के गर्न चाहिरहेछ भने, खोजिरहेछ भने, यसको स्ट्राटेजी, हिडन इन्ट्रेस्ट प्लान के छ भने जनता जनताको बिचमा वार गर्ने, सरकार र जनताको होइन। तपाईँले बाहुन हुनुहुन्छ, म थारू हुँ, बाहुन र थारूको बिच लडाइँ लडाइदिने अथवा अर्को अर्कोको नाममा लडाइँ लडाउने र मुलुकलाई यस्तो कन्फ्लिक्ट गर्ने ठाउँमा पुर्याइदिने, त्यो कन्फ्लिक्टलाई व्यवस्थापनको लागि युएन आउनुपर्ने। युएन भनेको को हो? अमेरिका हो नि त, युरोप हो नि त। अमेरिका आउने मूल यसको स्ट्राटेजी यो हो। यो ठाउँमा ल्याउनको लागि अब एसपिपी पास, अर्को पास, अर्को पास, मान्छे ठुल्ने मान्छे चाहिँ
जनता जनता त मिलेर बसेका छन्, लड्दैनन् नेपालीहरू।
तपाईँ हेर्दै जानुहोस्। तपाईँले हिजो एमाले त 12 गते हेर्नुहोला, एमाले अब सडकमा आउँदा एमालेलाई जनताले खेद्छ। तर यो किन खेद्न खोज्छ? जस्तै हाम्रो व्यापार
आजबाट होइन एमालेको आन्दोलन
हिजो पनि त व्यापार बिग्रिएको थियो, आन्दोलन हुन्थ्यो नि त। तर आजै हाम्रो दोकान बन्द हुने भयो, पसल नबिक्ने भयो, अरू नहुने भयो, यो प्रश्न किन उठिरहेछ भने आज द्वन्द्व हुने एउटा सङ्केत हो।
होइन, आन्दोलन पनि त राम्रो होइन नि त, आगजनी राम्रो होइन नि त, टायर बाल्ने राम्रो होइन नि त, गाडी तोडफोड गर्ने कुरा राम्रो त होइन नि त।
होइन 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 होइन, यसलाई पनि मोडिफाई त गर्नुपर्छ। तर होइन होइन, तर सडकमा जाने, आन्दोलन गर्ने, शङ्खघोष गर्ने, आफ्ना विद्रोह, आफ्ना कुरा राख्ने कुरा त हरेक राजनीतिक दलको हकको कुरा पनि त होला नि त।
कानुन लडाइँ लड्यो भइगयो त एमाले।
अब तपाईँ हेर्नुहोस्, बजारमा आन्दोलन हुन्छ, बजारमा त एमाले विरोधी अथवा काङ्ग्रेस विरोधी अथवा अर्को विरोधी मात्र त छैन। त्यहाँ एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, माओवादी एमाले काङ्ग्रेस नभएका अरू पनि छन्, खन्ती पार्टी पनि छन्। अब के हुने भयो भने जब आन्दोलन सुरु हुन्छ, आन्दोलनलाई दबाउनको लागि स्वयं मार्केटबाटै अथवा मार्केटभित्रका केही मान्छेहरू आउँछन् र भिडन्त सुरु हुन्छ।
त्यो त सरकारले पठाउने होइन नि त, उनीहरू जाने कुरा त।
भनेपछि होइन स्वतस्फूर्त हुने हो नि त। भनेपछि मुलुकलाई कुन ठाउँमा पुर्याउँदैछन् भने जनता जनताको बिचमा लडाइँ गराउने ठाउँमा पुर्याउने यो गभर्मेन्टको प्लान हो। त्यो धेरै यो पोलिटिक्स कहाँबाट सुरु हुन्छ जनता सबैले थाहा हुँदैन। तिमीहरूले थाहा छैन भन्दाखेरि त मात्रै थाहा पाउँछस् पनि भन्छन्, तर एक्चुअलको यो कुरा जनतालाई त थाहा छैन नि त। द्वन्द्व सिर्जना गर्ने र युएनको माध्यमबाट अमेरिकन सेना यहाँ आउने, क्याम्पहरू खडा गर्ने र कुनै
क्याम्प त सही हुँदैन यहाँ, किनभने अहिले मध्यपूर्वको तनाव हेर्दै थाहा छ जनताहरू त आक्रान्त छन् नि।
कस्तो कुरा गर्नुहुन्छ, त्यो हुन्छ। हिजोको दिनमा स्वर्णिम वाग्लेको कुरा, अर्को कुराहरू सुन्नु भएको छैन तपाईँले?
मोनरो डक्ट्रिनको कुरा आयो।
हुने ठाउँ यो हो, पुर्याउने ठाउँ। तर यसमा पनि अब हामीले उर्वर भूमि बनाए जस्तै जनताले पनि घन्टी पार्टीलाई यति धेरै ठाउँ चुनाव जिताइदिए जसको लागि उनीहरू अब एसपिपी पास गर्छन्। हेर्नुहोस्, एसपिपी मात्र होइन, अर्को के के प्रोजेक्ट छ, अर्को प्रोजेक्ट पनि पास हुन्छ जुन सेक्युरिटीसँग जोडिएको छ। भनेपछि अब कुनै न कुनै तरिकाले यो मुलुक द्वन्द्वतर्फ, कन्फ्लिक्टतर्फ अगाडि बढ्यो। अब यहाँ त अमेरिका आइसकेपछि अर्को मुलुकले पनि त आक्रमण गर्छ अथवा हान्छ। ऊ त चाइनालाई चेक गर्ने, इन्डियालाई चेक गर्ने उद्देश्यको साथ आउँदैछ। हिजो इन्डिया थ्रु आउँथ्यो, आज इन्डिया र अमेरिकाको बिचको सम्बन्ध बिग्रिसकेपछि आफै आउन खोजिरहेछ। आफै कसरी आउने भन्दाखेरि एउटा राजनीतिक दल खडा गर्ने, एमसिसी पास एसपिपी पास नभएपछि अर्को दिन घन्टी पार्टीको जन्म भएको भन्ने कुरा थाहा छ नि तपाईँलाई। अब एउटा राजनीतिक दल बनाउनु पर्ने थियो, राजनीतिक दल बनाएर मात्रै पुगेन, त्यो राजनीतिक दललाई अत्यन्त धेरै दुई तिहाई दिलाउनु पर्ने थियो अनि त्यो ठाउँमा पुगेको छ। अब सेक्युरिटीसँग जोडिएका अनेक प्रोजेक्टहरू छन्, त्यो पनि पास हुन्छ। त्यो पास भइसकेपछि त्यो अनुसारको सेनाहरू आउने र अर्को देशको सेनाले आक्रमण गर्ने। अहिले तपाईँले धेरै अब यो त एथेन्टिक त के हो I don't know, तर मान्छेहरूको बुझाइ के छ भने धेरै हिमालका गुम्बाहरूमा, तिब्बतसँग जोडिएका गुम्बाहरूमा अमेरिकन सेनाको प्रवेश भएको कुरा त धेरै कुरा सुनिराख्नु भएको छ नि त। त्यसैले अब कुनै न कुनै तरिकाले हामी सिरियस, जनताहरू सिरियस हुन सकेन भने मुलुक द्वन्द्व होइन, जनता जनताको बिचमा द्वन्द्व हुने ठाउँमा हामी पुगेका छौँ। त्यसैले हामी एकदम धैर्य धारण गर्नुपर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद मेरो चौधरीजी।
हस्, नमस्ते।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक गतिविधिका विषयमा छलफल गऱ्यौँ। समय सकिएको छ। नमस्कार।